यतिबेला रुस र युक्रेन बीचको सशस्त्र हमला चलिरहँदा यसको असर समग्र विश्वमै देखिनेछ। प्रत्यक्ष युद्धको मार युक्रेनले भोग्नु परे पनि युद्धको रापमा हामी सबै पर्नेछौँ। विशेषतः युद्ध लम्बिँदै जाँदा त्यसले बाँकी विश्वमा पनि गम्भीर असर पर्ने निश्चित छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेन–रसिया युद्धले विश्वव्यापी रूपमा के कस्ता असरहरू पार्न सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रसिया र युक्रेनको युद्धपूर्व नै विश्वमा आपूर्ति श्रृङ्खला अनेक कारणहरूले प्रभावित थियो। यस्तोमा युक्रेन र रसिया बीचको युद्धले आपूर्ति व्यवस्थालाई अझै चुनौतीपूर्ण बनाउने सम्भावना छ। जर्मनी र अमेरिका जस्ता प्रमुख सामान उत्पादक देशको आयातको हकमा युक्रेन र रसिया युद्धको असर सानो हिस्सा मात्र हुन सक्ला, तर युद्धरत यी दुई राष्ट्र कैयौं महत्त्वपूर्ण आपूर्ति श्रृङ्खलाका लागि कच्चा माल र ऊर्जा सम्बन्धी आवश्यक सामानहरूको आपूर्तिकर्ता समेत हुन्। युक्रेन–रसिया जारी युद्धले आगामी दिनमा खास गरी विश्व आपूर्ति प्रणाली, इन्धन, खाद्यान्न, सेयर बजार, कमोडिटी मार्केटमा यसको बढी असर पर्ने देखिन्छ। इन्धन। युद्धको सबैभन्दा ठूलो आर्थिक असर इन्धन बजारमा पर्ने देखिन्छ। रुस विश्वकै दोस्रो ठूलो ग्यास निर्यातकर्ता र पेट्रोलियम पदार्थको विश्वकै तेस्रो ठूलो उत्पादक हो। खास गरी रुसबाट युरोपमा हुने ग्यास आपूर्ति बन्द भयो भने त्यसले आर्थिक मन्दी पनि निम्त्याउन सक्ने सम्भावना छ। आक्रमण सुरु भए लगत्तै गत हप्ता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 सम्म पुग्यो, जुन 2014 पछिको उच्च अङ्क हो। युरोपेली बजारमा प्राकृतिक ग्यासको मूल्य 62% सम्मले बढ्न पुग्यो। रुसले युक्रेन भएर बिछ्याइएका ठूला पाइपलाइन मार्फत युरोपमा ग्यास वितरण गर्दै आएको छ। रुसमाथि प्रतिबन्ध लगाउँदा युरोपेली ऊर्जा आपूर्तिमा पनि गम्भीर सङ्कट आउन सक्छ। अमेरिकाले रुसबाट इन्धन नभित्र्याए पनि आपूर्ति प्रणाली तथा ढुवानीमा हुने ढिलाइ र मूल्य वृद्धिका कारण इन्धनको मूल्य बढ्नेछ। अमेरिकामा पेट्रोलियम पदार्थको मूल्य अहिले नै सन् 2020 को सुरुतिरको भन्दा 40% बढिसकेको छ। सोमबारसम्म मूल्य प्रति ग्यालन $4 पुगिसकेको छ। आरएसएमका प्रमुख अर्थशास्त्री जो ब्रुसुएलसले हालै सीबीएस न्युजलाई बताए अनुसार अमेरिकाको आर्थिक वृद्धि दर 1% घट्न सक्ने आंकलन छ। त्यो खास गरी ऊर्जाको मूल्य वृद्धि र उपयोगमा आउने कमीका कारण हुनेछ। यो द्वन्द्वले गाडीहरूको उत्पादन र ढुवानीमा समेत असर पर्ने देखिन्छ। रुसले आक्रमण गरे लगत्तै गाडी निर्माता कम्पनीहरूले रुसी साझेदारहरूसँगको अर्डर ढुवानी स्थगित गरेका छन्। अर्कोतिर रुसले विश्वमा आपूर्ति हुने कुल पेलेडियमको 1/3 उत्पादन गर्छ। यो चाँदी रङको धातु पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा प्रयोग गरिन्छ। यसले सवारी साधनबाट निस्कने उत्सर्जनलाई घटाउन मद्दत गर्छ। खाद्यान्न। पेट्रोलियम पदार्थका बाहेक रुस र युक्रेन दुवै कृषि उत्पादनका ठूला निर्यातकर्ता पनि हुन्। यी दुवै मुलुकले गहुँ लगायतका खाद्यान्न मध्यपूर्व सहित विभिन्न मुलुकमा पठाउँछन्। विश्वको कुल गहुँ निर्यातमा रुस र युक्रेनले मात्रै झण्डै 30% र मकै निर्यातमा 19% स्थान ओगट्छन्। विश्वका 30 भन्दा बढी मुलुकमा अन्तर्राष्ट्रिय वित्तीय सेवा दिँदै आएको नमुराको पछिल्लो प्रतिवेदनले बढ्दो पेट्रोलियम पदार्थ र खानेकुराको मूल्यले मध्यपूर्व लगायत एसियाली अर्थतन्त्रलाई प्रतिकूल असर पार्ने जनाएको छ। यसले भोकमारी पनि बढाउन सक्छ। न्युयोर्क टाइम्सका अनुसार इजिप्ट र टर्कीमा हुने कुल गहुँ आयातमा रुस र युक्रेनले 70% हिस्सा ओगट्छन्। अझ युक्रेनको गहुँ निर्यातमध्ये 95% मध्यपूर्व लगायत एसिया र अफ्रिकामा जान्छ। लिबिया, लेबनान, यमन जस्ता मुलुक पनि गहुँका लागि युक्रेनमाथि निर्भर छन्। बङ्गलादेश र इन्डोनेसिया, पाकिस्तान जस्ता दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुक समेत गहुँका लागि यही क्षेत्रमा निर्भर छन्। ढुवानी तथा आपूर्ति प्रणालीमा आउने अवरोध र इन्धनको मूल्य वृद्धिको सीधा असर उनीहरूबाट सिधै खाद्यान्न नकिन्ने मुलुकमा पनि पर्नेछ। अमेरिका सहितका थुप्रै मुलुकमा कोभिड महामारीका बेला खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य निकै आकाशिएको छ। त्यसको मुख्य कारण कोभिडका कारण उपभोक्ताको माग अनुसार आपूर्ति नहुनु नै हो। आपूर्ति प्रणाली सुचारू नहुनु हो। अमेरिकामा माछा, मासु, दुधजन्य उत्पादन, तरकारी, खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य 2 वर्षमा निकै बढ्न पुगेको छ। अमेरिकी कृषि मन्त्रालय अन्तर्गत आर्थिक सेवा अनुसन्धानले गरेको अध्ययन अनुसार सन् 2022मा अमेरिकाका घरहरूमा उपयोग हुने खानेकुराको मूल्य 2 देखि 3%ले बढ्ने अनुमान छ। घर बाहिर उपभोग हुने खानेकुराको मूल्य भने 4 देखि 5% बढ्ने प्रक्षेपण छ। यो युद्ध अघिको स्थितिलाई ध्यानमा राखेर गरिएको प्रक्षेपण हो।
धातु। पेट्रोलियम पदार्थ र खाद्यान्नसँगै रुस र युक्रेन निकेल, कपर र फलाम जस्ता धातुको उत्पादन र निर्यातमा विश्वव्यापीमा अग्रणी छन्। यिनीहरू नियान, पेलेडियम तथा प्लेटिनम जस्ता अन्य आवश्यक कच्चा पदार्थको निर्यात तथा निर्माणमा ठूलो स्तरमा संलग्न छन्। रुसमाथिको प्रतिबन्धको आकांक्षाका कारण यी धातुहरूको मूल्य अहिले बढेर गएको छ। उदाहरणका लागि पेलेडियमको मूल्य गत मध्य डिसेम्बरबाट अहिलेसम्म 80% बढेको छ। पेलेडियमको उपयोग अटोमोटिभ एडजस्ट सिस्टम तथा मोबाइल फोनदेखि डेन्टल फिलिङ लगायतका धेरै सामानमा प्रयोग गरिन्छ। निकल तथा तामाको मूल्य पनि उस्तै बढिरहेको छ, जसको प्रयोग उत्पादन निर्माण सामग्री तथा निर्माण सामग्रीमा गरिन्छ। अमेरिका, युरोप र बेलायतको हवाई उद्योग चाहिँ ठूलो मात्रामा रसियाबाट निर्यात हुने टिटानियममा भर पर्ने गरेका छन्। यस्तो अवस्थामा बोइङ र एयरबस जस्ता विमान निर्माता कम्पनीले वैकल्पिक सप्लायरहरूसँग सम्पर्क गरिसकेका छन्, तर रसियाको प्रमुख सप्लायर VSMPO अभिस्माको मार्केट सेयर र प्रडक्ट बेसका कारण पूर्ण रूपमा अरूसँग टिटानियममा भर पर्न सक्ने अवस्था छैन। त्यसमाथि कतिपय हवाई उद्योगहरूले सन् 2028 सम्मका लागि हुने गरी लामो समयका लागि सप्लाईका लागि सम्झौता गरेका हुनाले तत्काल अन्यत्रबाट टिटानियम ल्याउन पनि सम्भव छैन। त्यसो त सन् 2021 भर माइक्रोचिप्सको कमी ठूलो समस्याका रूपमा रह्यो। कतिपय विश्लेषकहरूको अनुमान के थियो भने सन् 2022मा त्यस समस्याको समाधान हुनेछ, तर हालका घटनाक्रमले त्यस्तो नहुनेतर्फ संकेत गरेका छन्। रुसमाथिको प्रतिबन्ध अन्तर्गत अमेरिकाले रुसको माइक्रोचिप्स आपूर्तिमा कटौती गर्ने धम्की दिइरहेको छ, जबकि यो धम्की आफैमा बेकामै हुनेछ, किनभने रुस र युक्रेन नियम, पेलेडियम र प्लेटिनमको यस्तो प्रमुख निर्यातक हुन् जुन सबै माइक्रोचिप उत्पादनका लागि महत्त्वपूर्ण हुने गर्छ। लगभग 90% नियन जसको उपयोग चिप लिथोग्राफीको लागि प्रयोग गरिन्छ त्यो रुसमै उत्पन्न हुन्छ र त्यसको 30% युक्रेनको ओडेसा सहरको एक कम्पनीले प्रशोधन र शुद्धिकरण गर्ने गर्छ। उसो त वैकल्पिक स्रोतका कुरा पनि आएका छन्, तर वैश्विक बजारमा आपूर्ति गर्न सक्षम हुनका लागि दीर्घकालीन लगानी गर्नु आवश्यक छ, जुन तत्कालै हुने कुरा होइन। चिप निर्माताहरू अबको 2 देखि 4 हप्तासम्म अतिरिक्त खपत राख्न सक्लान्, तर युक्रेनमा भएको सैन्य कारवाहीका कारण लामो समयसम्म आपूर्तिमा हुने व्यवधानले सेमिकन्डक्टर तथा त्यसमा आश्रित कार लगायतका उत्पादनमा गम्भीर रूपमा असर पुग्नेछ। सेयर तथा वित्तीय बजार। युद्धको खबर फैलन नपाउँदै विश्वभरि नै सेयर बजार ओह्रालो लाग्यो। सोमबार यसमा केही सुधार आए पनि बजारको अस्थिरता कायमै छ। नयाँ अङ्ग्रेजी वर्षको सुरुमै अमेरिकी सेयर बजार 10% तल झर्यो। युद्ध चर्किँदै गएमा सेयर बजार थप अस्थिर हुन सक्छ। अमेरिकी सेयर बजारको मुख्य परिसूचक S&P 500 जनवरी यता करिब 10%ले झरेको छ। यसले अवकाश तथा व्यक्तिगत अवकाश अकाउन्टमा कर छुटको सुविधा लिएर लगानी गरिरहेकाहरूलाई पनि प्रभावित पार्नेछ, किनकि सेयरको मूल्य घट्दा उनीहरूको भावी बचत पनि घट्न पुग्छ। अर्कोतिर सेयर बजार बिथोलिनु भनेको उपभोक्ताको आत्मविश्वास क्षय हुनु हो, उसले गर्ने खर्च घट्नु हो, जसले प्रत्यक्ष रूपमा अर्थतन्त्रको वृद्धि दरलाई प्रभावित पार्छ। त्योभन्दा ठूलो लगानीकर्ताको मनोभावना कमजोर हुनु हो। मनोवैज्ञानिक रूपमा यसको असर नकारात्मक रूपमा पर्नेछ। सेयर बजार ओह्रालो लाग्दा कमोडिटी मार्केट भने उसै गरी उकालो लाग्दैछ। सुन, पेट्रोल, ग्यास, गहुँ लगायतका वस्तुको बजार निकै बढ्दैछ। यसै गरी बढ्ने हो भने यसले मुद्रास्फीतिलाई थप बढाउनेछ। मुद्रास्फीति। धेरै अर्थशास्त्रीले अनुमान गरे झैँ यसअघि नै आकाशिएको महँगीलाई युद्धले थप उचाल्नेछ। खास गरी इन्धन, खाना र कच्चा पदार्थमा मूल्य बढ्ने देखिन्छ। कोभिड महामारीले उचालेको मुद्रास्फीतिलाई यसले थप बढाउने चिन्ताले सिङ्गो विश्वलाई गाँजेको छ। हालै सार्वजनिक तथ्याङ्कले अमेरिकाको मुद्रास्फीति दर 7.5% देखाएको छ। यो विगत 40 वर्ष यताकै उच्च दर हो। अमेरिकामा सन् 2000 यताका दुई दशकको अवधिमा आधाभन्दा बढी समय उपभोग्य वस्तुको मूल्य घट्ने गरेको थियो। यसलाई मुद्रास्फीति ऋणात्मक भएको मानिन्छ। कोभिड महामारीपछि अधिकांश मुलुकका केन्द्रीय बैंकहरूले ब्याजदर घटाउने लगायतका काम गरेर मौद्रिक नीतिलाई लचिलो बनाएका थिए। मुद्रास्फीति रोक्न मौद्रिक नीतिलाई कस्ने तयारी गरेका विश्वभरिका केन्द्रीय बैंकहरूलाई यो सङ्कटले त्यो नीतिबारे पुनर्विचार गर्नुपर्ने बनाइदिएको छ। IPSOS समूहले गएको वर्ष 30 मुलुकका 20,000 भन्दा बढी मानिससँग गरेको सर्वेक्षणमा आधाभन्दा बढी सहभागीले लत्ताकपडा, जुत्ता, आवास, स्वास्थ्य उपचार र मनोरञ्जन क्षेत्रमा मूल्य बढेको बताएका थिए।
त्यसमा सहभागी हरेक 10 मध्ये 7 जनाले सवारी इन्धन, कारको मूल्य, मर्मत सम्भार, पार्किङ, सार्वजनिक यातायात, किराना पसल, खाना र रेस्टुरेन्टमा मूल्य बढेको अनुभव गरेको बताएका थिए। युद्ध लम्बिए विश्व आपूर्ति प्रणाली फेरि बिथोलिने संकेत देखिँदैछ। त्यो अवस्थामा उपभोक्ताले इन्धन लगायतका दैनिक उपभोग्य वस्तुमा बढी पैसा खर्च गर्नुपर्नेछ। त्यसको अर्थ उनीहरूसँग बचत कम हुनेछ। यसबाट खास गरी मध्यम वर्ग र गरिखाने वर्ग बढी मारमा पर्ने देखिन्छ। अर्कोतिर अमेरिका र युरोपियन युनियनले रुसी बैंक तथा वित्तीय संस्थाहरूमाथि लगाएको प्रतिबन्धले अन्तर्राष्ट्रिय व्यापार बजारमा असर पार्ने नै छ। त्यो प्रतिबन्धले रुसी मुद्रालाई कमजोर बनाउँदै लाँदा उसको वित्तीय बजार नै भत्किन सक्छ। यो द्वन्द्वले अन्तर्राष्ट्रिय हवाई र पर्यटन क्षेत्रमा पनि असर पार्नेछ। बेलायतले एरोफ्लटबाट आउने सबै उडान रोकिदिएको छ। यसअघि नै युक्रेनसहित माल्दोवा र बेलारुसमा विमान उडानमा रोक लगाइएको छ। खास गरी एसियाबाट युरोप आउने हवाई उडानहरू त्यसबाट प्रभावित हुनेछन्। साइबर आक्रमणको जोखिम पनि उत्तिकै छ। रुसले आफूलाई सहयोग नगर्ने मुलुकहरूसँग साइबर आक्रमणबाट बदला लिन सक्ने जोखिम रहेको न्युयोर्क टाइम्सले जनाएको छ। यसअघि नै युक्रेनका सरकारी र बैंकिङ वेबसाइटहरूमाथि साइबर हमला भएको छ। थप मानवीय, भौतिक र आर्थिक क्षति रोक्न विश्वले वार्ताका माध्यमबाट समस्या हल गर्नतिर ध्यान दिन आवश्यक छ, नत्र एउटा गोलार्धमा भएको युद्धले बाँकी गोलार्धलाई पनि सखाप पार्न सक्छ। पेट्रोलियम पदार्थसहित दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिन पुग्दा नेपाल जस्ता कम विकसित मुलुकमा सर्वसाधारणको आम्दानीले दैनिक गुजारा चलाउनै मुस्किल पर्नेछ। खाद्यान्नका लागि रुस र युक्रेनमा निर्भर अफ्रिकी र मध्यपूर्व तथा एसियाली मुलुकहरूमा भोकमरी बढ्न सक्छ। युद्धको आर्थिक र मानवीय मूल्य चुकाइ नसक्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको World Humanitarian Data and Trends 2017 का अनुसार सन् 2016मा मात्रै 14 खर्ब 30 लाख डलर बराबरको आर्थिक मूल्य चुकाउनु पर्यो। त्यो भनेको विश्वको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीको 12.6% हो। मानवीय क्षतिका हिसाबले पनि युद्ध निकै महँगो पर्छ। युद्धका कारण 2016को अन्त्यमा मात्रै विश्वभरिबाट 6 करोड 56 लाख मानिस घर छोड्न बाध्य भएका थिए। त्यसैले आज रुस र युक्रेन बीच चलिरहेको युद्धले यसअघि नै उकासिएको महँगीलाई थप उचाल्नेछ भने त्यसको असर मध्यमवर्गीय परिवारले ज्यादै भोग्नुपर्नेछ। खास गरी इन्धन, खाना र कच्चा पदार्थमा ढाड सेकिने गरी मूल्य बढ्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।